गाइज सबैजनालाई welcome. मैले आज स्टार्ट गरेको छु भ्लग होइन। अनिखेर हिजो चाहिँ मानेकै थिएन बुढोले कपाल काट्नु होइन, मानेकै थिएन, त्यत्तिकै नै काममा जानुभएको थियो। अनि आज चाहिँ बिहानै बिहानै कपाल काट्नु जान्छु भनेर जानुभएको छ। हेरौँ है कस्तो भएर आउनुहुन्छ, सबैजनाले हेर्दै गर्नु होला। कपाल काट्नु जानुभएको छ अहिले चाहिँ। पछि कतिखेर आउँछ अब म देखाउँछु है कस्तो भएको छ कपाल काटेर पनि हजुरहरूलाई देखाउने छु। गाइज उहाँ चाहिँ कपाल काटेर आउनु भइसकेको छ होइन। तपाईँहरूलाई जुम गरेर देखाउँछु। ओहो ताक्लै भएर आएछ। गाइज होइन, बुढो चाहिँ आउँदैछ, पुरै ताक्लै भएको छ होइन। तपाईँहरूले पनि हेर्नु होला कस्तो भएको छ भनेर होइन। पुरै अब त्यो अलिकति त पुरै यस्तो के भन्छ जिरै नै छ नि त, अनि त्यो सबै जिरो लाउनु भयो, जिरै ताक्लो भएर आउँदैछ। हेर्नु होला है तपाईँहरूले पनि कस्तो भएर आउँदैछ। ओहो ताक्लो बुढो के हो, तर कस्तो ह्यान्डसम देखाएको छ ल तिमीलाई त। ओइ टुप्पी चाहिँ किन राखेको त यो टुप्पी चाहिँ? हँ खै तान्ने हो यसरी?
कपाल काटेपछि टुप्पी राख्दैन?
टुप्पी राख्नुपर्छ हो। पुरै ताक्लो कस्तो ह्यान्डसम देखाएको छ। काट्या भने के अरे नकाट्या त झुमसुङ्ग भन्दा त अहिले कति राम्रो देखाएको छ तिमीलाई, के थाहा? यो त हेर त अलि राम्रोसँग ल, कस्तो ह्यान्डसम देखाएको छ है। त्यो नकाट्दा कस्तो थियो? के खोज्या फेरि? के खोज्या? आपी तिमीले के खोज्या क्या?
ऐना खै ऐना?
यो टिपै
त्यहाँ पनि छैन, यहाँ पनि छैन।
के सामान भेटेन भने सामानै फालिदिने हो, ती देख्दैन, आँखा हुनु पर्यो त।
यहाँ राखे हुन्छ, यहाँ खै खै
तिम्रो अहिले म हात साथ भाँचिदिन्छु है।
के हो नि?
के ऐना त्यति सानो हुन्छ? आँखा सानो छैन, फुटिया फर्लक्क भएर आँखा ऊ आँखा ऊ ऐना के हो त्यो? यो टिपा सबै।
गाइस, यो ऐनाले अनुहार देखिन्छ?
किन देखिँदैन हेर न, त्यो त्यत्रो दराजमा ऐना देखाएको छैनौ?
अनि दराजै लिएर जाउँ त बाहिर।
राम्रोसँग राम्रो यो सबै टिप है यो नभए नभए गर्ने के तिमी त सम्म छ कसैलाई नउठ्ने रिस। यहाँ भद्र गोल गर्दै गाइची यहाँ मेरा मेकअपका हल्का फुल्का सामानहरू हेर त यहाँ। दिमाग छैन क्या यिनको त यार।
तिम्रो पनि टाक्लो बनाइदिन्छ, टाक्लो बनाउने बाध्यता बनाइदिन्छ, थाहा छ कि छैन?
ए बनाउँछौ, भयो भयो बनाउनु पर्छ।
स्वाट्टै पारिदिन्छ, यहाँबाट स्वाट्टै पारिदिन्छ, अनि यस्तै टाक्लो बनाउनु पर्छ तिमीले। त खुब हाँस्या छ भने हाँस्या छ हो, हाँस
तर कस्तो राम्रो देखाएको छ तिमीलाई त। तिमीलाई क्या कपाल पालेले भन्दा यो काटेले कति राम्रो मोटो देखाएको छ। कपाल पाले बेला कस्तो थियो, फोहोरी झुसिलो दुब्लो न दुब्लो देखाएको थियो, अहिले त कति ह्यान्डसम भएको आमा,
हाँस न हाँस।
साँच्ची राम्रो देखाएको छ गाइस। भनिदिनु ल यो कपालले राम्रो देखाएको छ है छैन भनेर। कपाल पलाइहाल्छ नि एक महिनामा, तर राम्रो देखाएको छ कि त्यही भएर। यता हेर त गाला पनि पुग्लो पुग्लो देख्दो रहेछ कि त्यो कपाल काटेर त। कस्तो लाग्थ्यो नि यार, भन्नु न त दर्शकहरूलाई यस्तो राम्रो देखाएको छु म गाइज भनेर।
गाइज होइन, यस्तो ताक्लो बनाएको छ नि उहिले हो होइन।
के उहिले हो?
अब उसको पालो पनि आउँछ यस्तो ताक्लो भन्ने, हेर्दै राख्नु होला। यहाँ स्वाट्ट फालिदिन्छु म,
के केटी मान्छे कपाल काट्छ? केटा काटेर के भयो त? केटी मान्छे काट्छ?
स्वाट्ट फालिदिन्छु। यस्तो यहाँनिर राखेर यहाँनिर स्वाट्ट यति बनायो भने त फाल्नु पऱ्यो कि टोपी लगाएर हिँड्नु पऱ्यो कि फाल्नु पऱ्यो।
के केटी मान्छे कपाल काटेर देखाएको छौ त्यसरी खुइले बनाएर? केटा मान्छे काटेर पलाइहाल्छ त के? केटी मान्छेको त पाल्ने हो, धागो लगाएर हिँड्ने भनेको उहाँ अस्ति काटेर भर्खर यति पलायो यहाँ।
स्वाट्ट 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 पार्ने,
के को फुर्ती गर्छौ?
स्वाट्ट पारिदिन्छु,
कति कति छट्ट छट्ट काट्ने होइन।
स्वाट्टै। 10 जनाले कमेन्ट गर्यो भने काटिदिन्छु ल। 10 जनाले ल काट्नु पऱ्यो भनेर कमेन्ट गर्नु, उसको कपाल म काटिदिन्छु ल।
केटी मान्छेको त्यसरी काट्नुहुन्छ?
10 जनाले गर्नु पऱ्यो ल।
केटा मान्छेको त काटेर के भयो त? पलाइहाल्छ नि।
ल
केटी मान्छेको त अनि कपाल उनै कपाल के अरे सिँगार नै कपाल भन्ने थाहा छैन। उहाँ तिमीले काटेर यहाँ घाँटीमा आउँदैन, फुर्ती गर्छ।
अब यहाँ हेर न, 10 जनाले कमेन्ट गर्यो भने ल काटिदिनु भनेर मैले काटिदिन्छु, 100% हो यो।
मेरो कसरी काट्यो? चक्कुले ट्वाक टक पारेर झन्
गाइस 10 जनाले कमेन्ट गर्यो भने 100% काटिदिन्छु, यो चाहिँ लेखेर राख्नु ल।
लेखेर राख्नु।
न कमेन्ट नगर्नु गाइज, केटी मान्छेले त्यस्तरी खुइलाएको राम्रो होइन नि त। गहना भने केटी मान्छेको सिँगार भने कपाल हो कि होइन? केटाहरूले बुझ्छ, तिमी त के केटा हो बुझ्नु। तिम्रो काटेर के भयो त, पलाइहाल्छ त।
तिम्रो काटे पलाउँदैन?
कि केटी मान्छेको खुइलाएर हिँड्छ त, केटा मान्छे खुइलाएर के भयो त? अचम्म छ है। उसलाई चाहिँ जे गरेपछि फेरि बदला लिनु परिहाल्ने के।
अँ, रिभेन्ज हो, रिभेन्ज, बदला।
रिभेन्ज, रिभेन्ज।
तिमीले पनि त बदला लियौ त, अस्ति नै मैले काट्दै थिएँ, अहिले काट्यौ।
अँ, त्यो अनि बराबरी भइगयो त नि के। अनि के काटिदिन्छु काटिदिन्छु भनेर।
अब फेरि म काटिदिन्छु, फेरि तिमी बदला ल्याऊ।
भयो, परेन, म काट्दिनँ अब। म बदला लिने, बदला बराबरी भइसक्यो अब। उसैले काटेर यहाँ घाँटीदेखि तल आउँदैन अहिलेसम्म, त्यहाँदेखि अझ खुइले बनाइदिन्छु अरे क्या।
त्यो त 10वटा कमेन्ट आयो भने थाहा हुन्छ तिमीलाई।
आउँदैन, आउँदैन। सबैजनालाई केटी मान्छेले कपाल काट्छ, खुइल्याउँछ, ऊ लाएर के भन्छ ब्लेड लाएर काट्ने होइन।
10वटा।
बराबरी भइसक्यो त, तिम्रो मेरो काट्यो, मैले तिम्रो काट्दै भइगयो त।
नै, 10वटा आउँछ कि आउँदैन भन्ने कुरा हो।
आउँदैन गाई, त्यो कमेन्ट काट्नुपर्छ भनेर चाहिँ कसैले नलेख्नु है, कपाल दाइ त्यसो गर्नु हुँदैन भनेर चाहिँ लेख्नु सबैजनाले। कमेन्ट काट्नुपर्छ भनेर चाहिँ नलेख्नु होला है, नलेख्नु भयो।
10वटा कमेन्ट आयो, 10वटा कमेन्ट आयो भने कस्तो लाग्ला?
यो खुट्टा चाहिँ भात दिन्छु नि कस्तो बाङ्गे खुट्टा।
त्यो कमेन्ट डिलिट गर्ने काम नगर्नु है फेरि।
के कमेन्टै आउँदैन कि ढिलो उठेपछि लुगा उठाउनु पर्दैन। ल आज पनि त्यस्तै देखा हुन्छ फेरि।
म उठ्ने बित्तिकै हिँड्ने हो।
उठ्ने बित्तिकै लुगा मिलाएर हिँड्नुपर्छ, त्यति जस्तो छोड्यो त्यस्तै सुत्यो त्यस्तै छोडेर खाना क्या भोक लाग्यो।
ल, हिजो चाहिँ जलेको थियो, आज त पाक्यो होला।
आज यता राइस गरौँ।
अब ग्यासको सर्टेज छ, राइस कुकरमा पकाउने हो।
अनि तरकारी राइस गरेर पकाउनु कसरी पाक्छ र तरकारी?
अँ, पाक्छ।
भात त पाक्छ। ऊ किन्नु पऱ्यो होला इलेक्ट्रोनिक चुल्हा क्या, 2-3 हजार पर्छ अरे। अनि ग्यासै 2-3 हजार पर्छ अनि बरु।
ल गाइज, अब यस्तै छ होइन आजको ब्लग। अब खानासाना खाएर फेरि राइडमा जानुपर्ने हुन्छ। अब राइडको ब्लग हेरौँ त, यसमै एड गर्छु जस्तो लाग्यो मलाई है।